नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य संवादमा हामी छौँ। आज हामीसँग हुनुहुन्छ दिनेश न्यौपाने, जसले फार्मेसीमा डक्टरेट गरिसक्नु भएको छ र पछिल्लो समय उहाँ रूपाकोट मजुवागढी नगरपालिकामा जनस्वास्थ्य अधिकृतको रूपमा सिफारिस हुनुभएको छ र कार्यरत पनि हुनुहुन्छ उहाँ खोटाङ दिक्तेलमै। उहाँले मास्टर्स पब्लिक हेल्थमा पनि गर्नुभयो र आज उहाँसँग लोकसेवा विशेष कसरी तयारी गर्ने र यो जनस्वास्थ्य अधिकृत नै उहाँको प्राथमिक उसमा कसरी पर्यो भन्ने कुरामा हामी छलफल गर्नेछौँ। कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्ते।
सर्वप्रथम त हजुरले लोकसेवाको परीक्षामा जनस्वास्थ्य अधिकृतमा एक सिटमा एक नम्बरमा सिफारिस भएर यस्तो सफलता हासिल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ।
Thank you sir.
र यो यात्रा सुरु गर्नुभन्दा अगाडि हजुरको थोरै पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि, हजुरको शिक्षा सम्बन्धी केही जानकारी गराइदिनुहोस् न।
हस्, thank you sir. सर्वप्रथम त चैतन्य लोकसेवा टिमलाई मलाई यो अपर्च्युनिटी दिएकोमा भेरी थ्याङ्कफुल होइन। अब मेरो नाम चाहिँ सर दिनेश राज न्यौपाने हो। मेरो घर चाहिँ जुम्ला हो। अनि जुम्लामा जन्मेँ तर जुम्ला खासै बसिनँ। त्यसपछि म नेपालगञ्ज आएँ। नेपालगञ्ज आएर अब त्यसपछि फेरि काठमाडौँ आएँ। अहिले हामी काठमाडौँमै बस्छौँ। मेरो पारिवारिक ब्याकग्राउन्ड भन्दाखेरि मेरो बाबा मम्मी सबै सरकारी सेवामै हुनुहुन्छ। अनि त्यसपछि मैले अध्ययन गरेको फार्मेसी सब्जेक्ट हो। प्लस टू पछि फार्मेसी जुन फार्मडी भनिन्छ त्यो इन्डियामा पढेँ। त्यसपछि लगत्तै फेरि काठमाडौँ आएर मैले मास्टर्स इन पब्लिक हेल्थ गरेर अनि जनस्वास्थ्यको इक्जाम दिएर त्यसपछि म सिफारिस भएको जनस्वास्थ्य अधिकृत।
जस्तै जुम्लाबाट तपाईँ नेपालगञ्ज आउनुभयो, नेपालगञ्जबाट काठमाडौँ, त्यसपछि भारत जानुभयो फार्मेसीको अध्ययन गर्न। यो चारवटै परिवेशमा तपाईँ कसरी आफूलाई एड्याप्ट गर्दै जानुभयो त? जस्तै प्रारम्भिक कालमा तपाईँ त जुम्लामै आफ्नो प्रारम्भिक शिक्षा त अध्ययन सुरु गर्नुभयो र आफ्नो लास्टमा गएर भारतमा तपाईँले फार्मेसी गर्नुभयो र लास्टमा फेरि मास्टर्स चाहिँ यहीँ काठमाडौँ आएर गर्नुभयो होइन? यो चारवटै उसमा चाहिँ तपाईँको जुन डिफ्रेन्सेसहरू कस्तो पाउनुभयो भारतमा अध्ययन गर्दा, नेपालमा अध्ययन गर्दाखेरि?
हजुर। अब सर्वप्रथम त सर अब जुम्लामा म क्लास के अरे युकेजीसम्म मात्रै पढाएको थिएँ। बच्चैमा म नेपालगञ्ज आइहालेँ। त्यो जुम्लाको खासै त्यस्तो मलाई एक्सपिरियन्स पनि छैन, याद पनि छैन धेरै कुराहरू।
हजुर हजुर
नेपालगञ्जमा चाहिँ क्लास 10सम्म पढाएको थिएँ म।
हजुर।
नेपालगञ्जमा क्लास 10सम्म अध्ययनपछि म प्लस टू गर्न चाहिँ म काठमाडौँ गएको थिएँ। अनि त्यसपछि फेरि इन्डिया गएँ। अब यसमा कसरी एक्सप्लेन गरौँ भन्दाखेरि अब नेपालको एजुकेसन र इन्डियाको एजुकेसनलाई कम्पेयर गर्नुपर्छ। नेपालमा मोरओभर थ्योरिटिकल बेसमा कुराहरू धेरै एजुकेसन हुन्छ भने इन्डियामा चाहिँ प्र्याक्टिकल बेसिसमा धेरै कुरा हुन्छ। प्र्याक्टिकल नलेजहरू चाहिँ इन्डियामा मैले धेरै पाएको थिएँ। अनि अब एडजस्टमेन्ट त गर्न थियो, गरिहालेँ होइन। अब सुरु सुरुमा त पक्कै पनि इन्डियामा चाहिँ गाह्रो भएको थियो, नेपालमा होइन।
गाह्रो।
लिङ्ग्विस्टिक च्यालेन्जेसहरू होइन, जोग्राफिकल ब्यारियर्सहरू, वेदरको प्रब्लम, खानाको प्रब्लम्सहरू धेरै भएको थियो। तर बाई टाइम एडजस्टमेन्ट भयो।
इन्डियाको कुन प्रान्तमा, कुन स्टेटमा हजुरले अध्ययन गर्नुभयो?
म कर्नाटका, बेङ्गलुरु।
कर्नाटकमा।
बेङ्गलुरु।
अभियसली त्यहाँ बढी गर्मी होइन,
होइन सर, त्यहाँ अहिले ठिकै ठिकै वेदर हो।
चिसै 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 मौसम।
चिसोमै हो भने बिचको।
ए जस्तै अब प्लस टू पछि जुन तपाईँको यो फार्मेसी पढ्ने जुन सोच आयो नि, त्यो कसरी तपाईँले यो कसरी आयो, कसैले प्रेरणा दियो कि यो तपाईँलाई भित्रदेखि सानैदेखि म फार्मेसीमै मेरो अध्ययनलाई अगाडि बढाउँछु भन्ने थियो?
सानैदेखि त थिएन सर। अब प्लस टू भइसकेपछि अब के गर्ने के गर्ने भइरहेको थियो। अब एउटा दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अब फार्मेसी फार्मडी भनेको सब्जेक्ट राम्रो छ, आउने दिनमा नेपालमा राम्रो हुन्छ, त्यही पढ, डक्टर पनि प्रिफिक्स लेख्न पाइहाल्छ, हाइएस्ट लेभल अफ एजुकेसन हो फार्मेसीमा राम्रो छ, माग अनि बिजनेसको लागि पनि राम्रो छ फार्मेसी भनेर भन्नुभएको थियो उहाँले। अनि मेरो दुईवटा साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि जानुभयो इन्डिया। अनि त्यसपछि म पनि अब ठिकै छ फार्मेसी राम्रै छ भनेर मैले त्यो हिसाबले चाहिँ गएको थिएँ सुरुमा।
सुरुमा फार्मेसीमा अब तपाईँ डक्टरेट भइसक्नुभयो, त्यसपछि पनि फेरि काठमाडौँ आएर तपाईँले पब्लिक हेल्थमा मास्टर्स गर्नुभयो।
हजुर। हजुर।
यो चाहिँ कस्तो खालको कम्बिनेसनको लागि तपाईँले तयारी गर्नुभयो?
अब फार्मेसी पढ्दा पढ्दै पनि अब हाम्रो 6 वर्षको कोर्समा फिफ्थ इयरमा फोर्थ इयरमा चाहिँ सब्जेक्ट हुन्छ एउटा क्लिनिकल फार्मेसी, कम्युनिटी फार्मेसी भन्ने। त्यहाँ चाहिँ अब कम्युनिटीसँग घुलमिल हुने, कम्युनिटीको बारेमा थाहा हुने, कम्युनिटीसँग केसहरू लिने भन्ने कुराहरू हुन्थ्यो कि। त्यति बेला नै कस्तो इन्ट्रेस्ट फिल हुने कि कम्युनिटी देख्ने बित्तिकै पब्लिकसँग डिल गर्न चाहिँ मजा आउने कि।
होइन। अनि उहाँ अनि आफूमा एउटा कन्फिडेन्ट थियो कि म पब्लिकहरूलाई चाहिँ रिझाउन बिझाउन सक्छु, यो काइन्ड अफ जब चाहिँ मेरो लागि एप्रोप्रिएट हुन्छ भनेर सोच्थेँ।
उम्, हजुर।
तर what after this के अब फार्मेसी त एउटा इन्डिभिजुअललाई मान्छेलाई टार्गेट बनाएको हुन्छ नि त, र पब्लिक हेल्थले ओभरअल सबैलाई हेर्छ, पब्लिकलाई सबैलाई समेट्ने भयो।
उम्,
त्यसै कारणले गर्दा अब होइन पब्लिक हेल्थ नै पढ्नुपर्छ भन्ने एउटा नेपाल आएर त्यो पनि अब मेरो फ्यामिली मेम्बरमा दिदी भिनाजुले गर्दा नै भएको थियो।
उम्, उम्,
त्यो पनि अब credit goes to them as well होइन।
उम्,
अब त्यसरी नै सुरु भएको थियो सर, मेरो इन्ट्रेस्ट नितान्त व्यक्तिगत इन्ट्रेस्ट पब्लिकसँग।
उम्। जस्तै क्लिनिकल फार्मेसी र यो एमपिएच पब्लिक हेल्थको यो कम्बिनेसन नेपालमा दुर्लभै भेटिन्छ, मतलब भेटिन गाह्रै छ, अलिक थोरै मात्रामा छ।
हजुर हजुर, गाह्रै छ।
यसलाई यो दुइटाको अध्ययनले गर्दाखेरि तपाईँलाई समुदायमा जान जुन अहिले जनस्वास्थ्य अधिकृत हुनुभएको छ, यसले कसरी हेल्प गरिरहेको छ तपाईँले कम्युनिटीमा वर्क गर्न चाहिँ?
हजुर हजुर, फार्मेसीले के गर्छ भने फार्मेसीले एउटा इन्डिभिजुअल मान्छेलाई चाहिँ टार्गेट गर्छ, इन्डिभिजुअल ड्रग थेरापी होइन, इन्डिभिजुअल्ली टार्गेट गर्ने भयो।
उम्,
पब्लिक हेल्थले के गर्छ, ओभरअल टार्गेट गर्छ कि। अब public health more over preventive एप्रोचतिर जान्छ होइन, अनि फार्मेसी भनेको ट्रिटमेन्ट अथवा मेडिकेसन एप्रोचतिर जाने भयो।
उम्, हो, उम्, मेडिकेसन।
अब ट्रिटमेन्ट मेडिकेसन एप्रोचमा त अलरेडी जस काम गर्दै आएको छु, पढाए पनि छु, थाहा नै थियो।
उम्, उम्,
अब प्रिभेन्टिभ एप्रोच कस्तो हुँदो रहेछ त भनेर खास त्यो हिसाबले पनि मैले पढाए हो।
उम्,
त्यो गरेपछि फाइदा के हुँदो रहेछ भने अब पेसेन्टलाई बिरामी भइसकेपछि भन्दा अब अगाडि नै सचेत गर्ने चाहिँ एउटा आफ्नो कन्फिडेन्स बिल्ड हुँदो रहेछ कि होइन।
उम्,
अब उसलाई चाहिँ गाइड गर्ने, काउन्सिल गर्ने, अवेर गराउने, त्यो भएपछि त औषधि खानु परेन नि त।
हो,
अब त्यो हाम्रो गाइडेन्स प्रिभेन्टिभले काम नगरेपछि लास्टमा औषधि त छँदैछ नि त, दुइटै मर्ज हुन्छ।
हो, उम्,
अनि त्यो भएपछि झन् राम्रो ट्रिटमेन्ट अथवा राम्रो हेल्थ हुन्छ, आउटकम त्यो हिसाबले चाहिँ राम्रै हुन्छ।
उम्, राम्रो हेल्थ। जस्तै अहिले हजुरले त यो सातौँ तहमा इक्जाम दिएर पहिलो एटेम्पटमै हजुरले पहिलो स्थान एउटा सिटमा होइन।
हजुर हजुर
जस्तै धेरै मानिसहरू यो एक सिट देख्ने बित्तिकै डराउने गर्छन् होइन, त्यसमा भर्दै भने नामै निस्किँदैन होइन, यो नभरे नै हुन्छ भन्ने हुन्छ।
हजुर
तपाईँलाई चाहिँ कस्तो खालको मानसिक दबाब एउटा पहिलो एटेम्पटमै निकाल्ने होइन, एउटा कस्तो खालको त्यो एउटा वातावरण थियो, यो म गर्छु म गर्न सक्छु भन्ने कुरा केही इन्फ्लुएन्स कसैले गराएको थियो कि?
थियो सर, इन्फ्लुएन्सर्स धेरै थिए मेरो लाइफमा।
उम्,
अब खासमा त सुरु सुरुमा मलाई त खासै लोकसेवा आयोग भनेर त्यस्तो इन्ट्रेस्ट पनि थिएन होइन।
उम्,
मलाई खास विदेश जान्छु भनेर बसेको थिएँ, रिसर्च गर्छु भनेर बसेको थिएँ।
उम्,
फेरि अब एउटा ठाउँमा हामीले अब सँगै हुँदाखेरि अब एउटा साथी हुनुहुन्थ्यो करिश्मा भण्डारी भन्ने, उहाँले इन्सपेक्टर हुनुहुन्छ, उहाँले चाहिँ एकदम मोटिभेट गर्ने।
उम्, उम्,
अनि एउटा सिनियर पनि हुनुहुन्थ्यो निर्दोष घरती मगर भन्ने, उहाँले पब्लिक हेल्थ अफिसर हुनुहुन्थ्यो।
उम्,
उहाँको अरा चाम देखेर अनि र गभर्मेन्ट सिस्टम नै सबभन्दा राम्रो छ भन्ने एउटा चाहिँ भित्रबाट आँट आएको थियो कि, अनि त्यसो जसरी पनि गर्छु गरेर छाड्छु भन्ने एउटा थियो जुनुन।
हजुर। उम्, उम्, उम्,
त्यो भएपछि भइहाल्दो रहेछ।
अँ,
एउटा सिटले डर त लाग्थ्यो, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्थ्यो।
डर त लाग्थ्यो। जस्तै अब यो जुन जुन तयारीको क्रममा तपाईँले एक सिटमा पहिलो एटेम्पटमै नाम निकालिरहँदाखेरि तपाईँको जुन स्टडी रुटिन्सहरू थियो, तपाईँले कोहीसँग कन्सल्ट गर्नुभएको थियो कि, कोही तपाईँले आफूलाई आफ्नो मेन्टरहरू राख्नु भएको थियो कि, कसरी तयारी गर्नुभयो त यो स्टडी, तपाईँको रुटिनहरू के थियो?
हजुर, रुटिन त अब डिरेक्ट मेन्टर भनेर केही पनि थिएन, म आफै अध्ययन गर्थेँ।
उम्, उम्,
तर अब फेसिलिटेसन चाहिँ हाम्रो त्यही सिनियर मेरो सरले र उहाँ करिश्माजीले एकदम हेल्प गर्नुभएको थियो।
उम्,
अनि कसरी एन्सरहरू प्रिपेयर गर्ने भनेर विभिन्न किसिमका अब युपिएससीका इन्टरभ्यूहरू हेर्थेँ मैले होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि विभिन्न यो चैतन्यकै होइन अरू अरू अर्गनाइजेसनको पोडकास्ट पनि हेर्थेँ।
उम्,
अनि त्यो हेरिसकेपछि धेरै कुरा थाहा थियो पहिल्यैबाट। अनि मास्टर्स पढ्दा पढ्दै पनि अब एउटा स्किल्स लेख्ने राम्रै थियो भनौँ।
उम्, उम्।
अनि त्यसले चाहिँ पछि हेल्प गरेको मलाई चाहिँ होस्
तपाईँले यो इक्जाम दिँदाखेरि इङ्ग्लिसमा दिनुभयो कि नेपालीमा दिनुभयो?
इङ्ग्लिसमा।
इङ्ग्लिस, त्यही त धेरैलाई यो भ्रम छ क्या, इङ्ग्लिसमा दियो भने नाम निस्किन्छ, नेपालीमा दिँदाखेरि चाहिँ अलिकति ब्याक हुने हो कि होइन, इङ्ग्लिसमा दिँदाखेरि चाहिँ अलिकति नाम निस्किने प्रबल सम्भावना हुन्छ।
हजुर, ए
यसको यो एउटा धेरै एउटा न्यारेटिभ बनाएको छ, यसको बारेमा थोरै कन्फ्युजन केही मान्छेहरूको अथवा हाम्रो साथीहरूको।
त्यो त नेरेटिभ नै हो, त्यो त सत्य तथ्य त होइन खास। अब जनरली पब्लिक हेल्थमा हाम्रो जनरली इङ्ग्लिसमै लेख्छन्, जनरली नेपालीमा खासै देखिँदैन, 100मा 2-3 जना होलान् होइन, तै पनि त्यस्तो देखिँदैन। तर इङ्ग्लिसमा लेखेर नाम निस्किने, नेपालीमा त्यस्तो त हुँदैन होइन। मेन भाव के, क्वेसनले सोधेको कन्टेन्ट के छ त्यसमा जानु पऱ्यो।
कन्टेन्ट के छ भन्ने कुरा।
इङ्ग्लिसमा यति हुन्छ, अलिक फास्ट हुन्छ, जसले इङ्ग्लिस पहिल्यैबाट राम्रो छ उसको अलिक फास्ट चाहिँ हुने भयो।
हो।
नेपालीमा एउटा त्यही कुराहरू लेख्नलाई चाहिँ अलिक टाइम लाग्छ, इङ्ग्लिसमा वान वर्ड एन्सरमा चाहिँ सबै सकिन्छ नि त, त्यो हिसाबले।
र लोकसेवा आयोग तयारी गर्दाखेरि हामीले धेरै कुराहरू अध्ययन गर्नुपर्छ, जस्तै संविधानदेखि लिएर नीतिका कुराहरूदेखि लिएर यस्ता केही तपाईँहरूले नोट गाइड्सहरू पनि त बनाउनु भयो होला होइन, त्यसको कसलाई फलो गर्नुभयो, के गर्नुभयो, होइन?
हजुर अब मेरो त टाइम फ्रेमै कम थियो, 1-1.5 महिना थियो, इक्जाम आउनु थालिसकेको थियो। त्यति बेला पुरै नोट, फुल फ्लेज नोट बनाउनु त मैले सकिनँ होइन। अब त्यो पिडिएफहरू हेर्ने, अनि यहाँ हाम्रो त्यसपछि सरहरूको अब हाम्रो यो सफल पब्लिकेसनबाट सरहरू हुनुहुन्छ होइन, उहाँहरूको अब अलिअलि पिपिटीहरू हेर्ने, त्यो हेरेर इक्जाममा आयो भने चाहिँ यसरी लेख्छु भनेर एउटा फ्रेमवर्क चाहिँ बनाउँथेँ रफली।
हजुर।
अब बुक फलो गरेको भने अब त्यो हाम्रो दुईवटा पेपर मात्रै हुन्छ, एउटा फर्स्ट पेपर, एउटा सेकेन्ड पेपर। फर्स्टमा चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, त्यसको लागि चाहिँ त्यो सफल पब्लिकेसनको बुक हुन्छ, मुकेश अधिकारी सरले लेख्नु भएको। अनि फर्स्ट पेपरको लागि त्यो, अनि सेकेन्ड पेपरको लागि त आफ्नो यो त एकैचोटि पढेर नाम निस्किने पनि होइन कि, त्यो पहिल्यैबाट पढ्दै आएको थियो, मास्टर्स पढ्दाखेरि नै, ब्याचलर पढ्दाखेरि नै होइन, कन्सेप्टहरू त्यो सबै पहिल्यैबाट ऊ हुनुपर्छ कि होइन, आजको भोलि नाम निस्किँदैन, गाह्रो छ लोकसेवा।
हो। त्यो कन्सेप्टहरू। स्वास्थ्य भन्ने बित्तिकै यो आम नेपालीले चाहिँ बुझ्ने भनेको औषधि खाने, उपचार गर्ने भनेर, तर यो वास्तविक परिभाषा, यो जनस्वास्थ्यको चाहिँ वास्तविक कन्सेप्ट चाहिँ के हो? परिभाषा।
Preventive approach main, promotive, preventive होइन। अब हेल्थलाई चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ औषधि नखाने बनाउने भन्ने मेन मोटो त्यही हुन्छ होइन। औषधि खायो भने औषधिको साइड इफेक्ट छँदैछ, औषधिको मेडिकेसन बर्डन छुट्टै छ, त्यो नहोस् होइन। सुरुमा प्रिभेन्ट गरौँ लार्ज पपुलेसनलाई भन्ने खास प्रिभेन्टिभ र प्रोमोटिभ एप्रोच नै हो पब्लिक हेल्थ होइन। जस मान्छेलाई बिरामी हुनुभन्दा अगाडि चाहिँ कसरी जोगाउने, कसरी बचाउने, कसरी कम्युनिटी हेल्थी गर्ने भन्ने कुरातिर हो।
जस्तै पब्लिक हेल्थ र हाम्रो जुन यो एमबिबिएस छ नि, डाक्टरी ऊ, त्यस्तै पब्लिक हेल्थले चाहिँ हाम्रो सर्वसाधारण जनतामा चाहिँ के देखाउने भने एउटा यो नगर्नु, यसरी मतलब एउटा मेजर्सहरू देखाउने भयो होइन। तर नेपालको समाजमा के छ भन्दाखेरि अझै पनि ज्वरो आयो होइन, अलिकति ग्यास्ट्रिक भयो भने एउटा सिटामोल अथवा केही ट्याब्लेट किन्ने, खाइदिने, अनि त्यसपछि ए यसले निको भयो भनेर त्यसलाई दुई चार डब्बै थन्काउने घरमा चलन छ। यसले गर्दाखेरि कस्तो खालको असर पर्छ जुन स्वास्थ्यमा चाहिँ डक्टरको प्रेसक्रिप्सन बिनै चाहिँ?
पर्छ त्यो त ओटिसी ओभर the counter ड्रगहरू हुन्छ, जस्तो प्यारासिटामोल यिनीहरू एनसेडहरू सबै ओटिसी हुन्छ।
हजुर।
अब ठिकै मात्रामा खायो भने त प्यारासिटामोल पनि अब त्यो धेरै दुखेको छ भने त ठिकै छ होइन, नत्र मान्छेले अब अलिकति हल्का फुल्का दुख्या हुन्छ सिटामोल कन्ज्युम गर्छन्, अब त्यसले चाहिँ लिभरमा ड्यामेज गर्छ भन्ने मान्छेलाई थाहै हुँदैन एक्सेसिभ ओभर कन्जम्सन भयो भने। त्यस्तै अब सानोतिनो रुगाखोकी अथवा भयो भने त एमोक्सिसिलिनहरू कन्ज्युम गरिदिने, अथवा हल्का पेट दुखेको छ भने ग्यास्ट्राइटिसको औषधि खाइदिने। अब त्यो ग्यास्ट्राइटिसको औषधिले त धेरै इफेक्ट गर्छ नि त लङ टर्ममा, भिटामिन B12 deficiency गराउने, म्याग्नेसियमको मात्रा घटाउने होइन, यस्ता यस्ता कुराहरू थाहा हुँदैन मान्छेलाई। अनि एनएसएड लग्छन्, एनएसएडले चाहिँ किडनी हार्म गरेर आउँछ होइन, अनि एनएसएडले ग्यास्ट्राइटिस नै गर्छ होइन। त्यस्ता यस्ता कुराहरू चाहिँ मान्छेले विचार नगरेर ऱ्यान्डमली औषधि कन्ज्युम गरेको देखिन्छ। त्यसलाई चाहिँ अब डक्टरको परामर्श बिना चाहिँ नलिने नै म सजेसन गर्छु।
जस्तै अब नेपाली डाइटको कुरा गर्दाखेरि, हाम्रो नेपाली समाजको खाना को कुरा गर्दाखेरि बिहान बेलुकै भात खाने चलन छ।
हजुर,
त्यसमा पनि अनि त्यसले गर्दाखेरि जसले चाहिँ हामीले कार्बोहाइड्रेट बढी कन्ज्युम गरिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि सुगरको कुराहरू, मोटोपनका कुराहरू पनि छन्। त्यसको डाइटेरी जुन एउटा ऊ छ नेपाली समाजको, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने एउटा आज जनस्वास्थ्य अधिकृतको रूपमा हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
जो मान्छे अलरेडी सफरिङ गरेको छ डायबिटिस अथवा हाइपरटेन्सन अथवा कुनै पनि रोगसँग, उसले चाहिँ विशेष एकदम ध्यान दिनुपर्छ कति मात्रामा के कन्ज्युम गर्ने। जो जो चाहिँ हेल्दी मान्छे छ उसले चाहिँ बस्नलाई नखाने भन्ने हुँदैन, खाना त खानु परिहाल्यो नि, तर मैले के भन्छु भने पर्सनली जे खान्छौ काउन्ट गरेर खाऊ, क्यालोरी काउन्ट गर होइन, यसमा यति क्यालोरिजहरू हुन्छ भनेर इन्फर्मेसन ल्याऊ। अहिले गुगल छ, च्याट जिपिटी छ होइन, मात्रा मिलाउने होइन। जस वान वर्ड एन्सर भन्दाखेरि क्यालोरी काउन्ट चाहिँ गर्नुपर्छ, वेट गरेर नापेर खाने कि त्यसले मान्छेलाई हेल्दी बनाउँछ जहिले पनि।
है। जस्तै अब नेपालको सन्दर्भमा त्यो अलिकति पोसिबल पनि छैन। जस्तै पहिला पहिला पहाडी एरियामा भनौँ, जस्तै रुरल भेगतिर मान्छेहरू धेरै श्रम गर्थे, हिँडेर जान्थे, मोटर गाडीको सुविधाहरू पनि थिएन। र अहिले त्यही ठाउँमा अहिले बाइक पुगेका छ, अरू अन्य अन्य भेहिकलहरू पनि पुगेका छ। त्यसले गर्दाखेरि पनि अलिकति मान्छेको मोबिलिटी कम भएर पनि मान्छेमा अलिकति रोग बढिरहेको हो कि के हो?
हो, यस्तो अहिले अर्बनाइजेसन भयो नि त, डेमोग्राफिक ट्रान्जिसन नै भयो होइन। अब त्यो भएपछि अहिले फेसिलिटी धेरै आएको छ मान्छेमा होइन, सेडेन्ट्री लाइफस्टाइल धेरै भयो होइन, त्यसमा मान्छेले हिँड्न नमान्ने होइन।
हजुर। नेपाली समाजमा एउटा कस्तो भाष्य छ भन्दाखेरि बिरामी भएर थला नपरुन्जेलसम्म ऊ डक्टरकोमा जाँदैन होइन।
हजुर,
एज अ तपाईँ पब्लिक हेल्थ अफिसर, यसको लागि चाहिँ कस्तो खालको प्रिभेन्टिभ मेजर्सहरू अप्नाउनुपर्छ जसले गर्दाखेरि चाहिँ बिरामी नै अलिक हामी न्यून होस्, मिनिमम बिरामी हामी जोखिम कम होस्, त्यसको लागि के कस्तो मतलब टिप्सहरू अथवा फलो रुटिन, डेली रुटिन, मान्छेको लाइफस्टाइलमा कस्तो खालको अप्नाउनु?
हजुर, त्यसको लागि त सबभन्दा पहिला रुटिन चेकअप गर्नुपर्छ होइन, होल बडी टेस्ट गरेर राख्ने 6-6 महिनामा होइन। त्यसपछि एक्सर्साइजहरू गर्ने होइन, अब खानामा चाहिँ ब्यालेन्स गरेर खाने, प्रोटिनको मात्रा अलिकति हाई राखेर कार्बोहाइड्रेट अलिकति कम गर्ने हो कि होइन, त्यो रेसियोमा राम्रोसँग गर्ने, रेसियो मिलाउने होइन। अनि त्यसपछि लिएर हाम्रो स्वास्थ्य शाखाहरूबाट, स्वास्थ्य संस्थाहरूबाट पनि विभिन्न किसिमका हेल्थ क्याम्पहरू, स्क्रिनिङहरू गरेर आउँछ, त्यसमा पार्टिसिपेट हुने। अनि त्यसपछि आफ्नो हेल्थलाई आफूले चाहिँ प्रायोरिटाइज गर्ने हो कि अवेरनेस नै हो मेन, अवेर गर्नुपर्छ, मान्छे अवेर हुनुपर्छ।
जस्तै नेपालको सन्दर्भमा धेरै हामी कसो गर्छौँ भन्दाखेरि हामी पानीहरू पिउँदाखेरि धेरैजसो रोगहरू त पानीबाटै, हावाबाटै फैलिने छ। चाहिँ पानीहरू पिउँदाखेरि नउमालिकन पिउने होइन, जहाँ पाएको त्यहीको पानी पिइदिने। अझ झन् काठमाडौँमा त त्यो पानीको समस्या त अलिक बढी नै छ। दुर्गम एरियामा पनि, पहाडी भेगमा पनि यो उमालेको पानी पिउँदा र उमालेको पानी नपिउँदा कतिको जोखिम कम हुन्छ, कतिको एउटा रोगबाट बच्न सकिन्छ?
हजुर, पानी अब सबभन्दा बेस्ट भनेको पानीलाई चाहिँ बोइल गरेर खाने नै हो होइन। पानीमा धेरै माइक्रो अर्गानिजम हुन्छ जुन चाहिँ हिडन रहन्छ।
हजुर।
हामी के सोध्छौँ भने केही फरक पर्दैन, पानी सबले खाइरहेछन् म पनि खाइदिन्छु भन्ने हुन्छ, त्यस्तो हुँदैन। इकोलाई भन्ने ब्याक्टेरिया चाहिँ पानीमा धेरै प्रेजेन्ट भएको हुन्छ जुन हामीलाई थाहा हुँदैन। त्यही भएर सकभर पानीलाई चाहिँ बोइल गर्ने, फिल्टर गरेर नै खानुपर्छ। त्यसले गर्दा धेरै धेरै हदसम्म एकदम धेरै नै ड्रिङ्किङ वाटर रिलेटेड डिजिजहरू चाहिँ कम हुन्छ।
डेङ्गुका कुराहरू भए, जस्तै अन्य अन्य रोगहरू पनि भए, अहिले सामाजिक सञ्जालमा धेरै पाइन्छ क्या, यो खानुहोस्, यो कुटेर खानुहोस् होइन, जडीबुटी यो बनाएर खानुहोस् भनेर टिकटकतिर अनि युट्युबतिर, अहिले फेसबुक रिल्सतिर अहिले सबै, अनि कतिले त अलि सुगर निको हुन्छ भनेर त्यो पनि फलो गरेर, तर त्यसले अर्कोतिर हार्म पनि गरिरहेको हुन्छ।
युट्युबतिर हो,
यो चाहिँ यो मेकानिक यो जुन छ, यो जुन सोसियल मिडियालाई फलो गर्ने ट्रेन्ड एउटा डक्टरको प्रेसक्रिप्सन बिना होइन, अनि त्यो फलो गर्ने त्यसले कतिको हार्म गर्छ?
युट्युब, टिकटक, गुगल हेऱ्यो भने त यसो सिम्टम्स हेऱ्यो भने त आफै आफूलाई मिले जस्तो फिल हुन्छ त्यो होइन।
हजुर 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 हजुर।
त्यो त हेर्ने नै होइन खास होइन। अब डेङ्गी सेङ्गी भयो, यताउति भयो होइन, अब यो खाऊ त्यो खाऊ भन्ने हुँदैन। डेङ्गीको उपाय भनेको त्यो सिटामोल खाने हो, शरीरलाई रेस्ट दिने, त्यति नै हो होइन।
हजुर।
मान्छेलाई थाहा हुँदैन, विभिन्न प्रकारको औषधि खाइन्छन् अथवा कुनै पनि जस अब डक्टरको परामर्श नै सबभन्दा राम्रो चिज हो कि अब स्वास्थ्य कर्मीहरूको परामर्श नलिई आफै डिजिटल डक्टर हुनु चाहिँ ठिक चाहिँ होइन, किनभने मान्छेलाई झन् डिप्रेस बनाउँछ त्यो डिजिटल चिजले। हेर्छ टाउको दुखिरहेको छ, मिल्यो क्या सिम्टम्स, अलिकति घाउ आएको छैन, यसो हेर्यो क्यान्सरको सिम्टम देखेको छ, क्यान्सर भयो क्या, केही पनि थाहा भएन।
त्यसले झन् बढी तनाव दिन्छ।
मानसिक तनाव, मानसिक तनाव
भनेपछि यो डिजिटल डाक्टरी छ नि, अहिले जो पनि डक्टर भएको छ कि अब जस्तै अहिले जो पनि डक्टर भएको छ, अब यसो हेऱ्यो ल कसैलाई उसले नै परामर्श दिन्छ, ल यो खाऊ, यो गर भनेर, च्याट जिपिटी गर।
जो पनि डक्टर च्याट जिपिटी
त्यसले गर्दाखेरि अहिले झन् विकराल समस्या लिइरहेछ होइन, धेरै लिइरहेछ मेन्टल हेल्थमा।
धेरै, स्पेसली मेन्टल हेल्थमा।
अनि अर्को एउटा मेन्टल हेल्थकै कुरा गर्दाखेरि नेपालमा जस्तै यो मेन्टल हेल्थको कुराहरू खुलेर गरिँदैन। अब यो गर्दाखेरि पनि यो बौला, यो पागल भयो भनेर समाजले एउटा स्टिगमा भनौँ न, त्यो लालछना लगाइदिन्छ होइन।
हजुर,
यसको प्रपर काउन्सिलिङ पनि छैन। मेन्टल हेल्थको अवेरनेस कतिको जरुरी छ जस्तो लाग्छ?
मेन्टल हेल्थमा एउटा मात्र सोल्युसन छ, अवेर गर्ने हो खास होइन। मान्छेको धारणा के हुन्छ भने मेन्टल हेल्थको कुराहरू गर्नु हुँदैन, त्यो गऱ्यो भने झन् झन् सुइसाइड गरौँ गरौँ जस्तो लाग्छ भन्ने धारणा मैले पनि सुन्छु होइन, त्यस्तो गलत हो।
हजुर हजुर हजुर।
सबभन्दा पहिला अवेर गर्नुपर्छ, मान्छेलाई अवेर गर्ने हो कि होइन, अवेर गर्नुपर्छ। अब मान्छेलाई अहिले पनि लान्छना भेदभाव त छ मेन्टल हेल्थमा होइन, अब अवेर गर्ने मात्रै हो कि मेन्टल हेल्थको सोल्युसन भनेको अवेरनेस र आफ्नो बिहेभियरमा चेन्ज गर्ने, अनि त्यो लगायत अब एक्सर्साइज गर्ने होइन, अब पोजिटिभ हर्मोन्सहरू, डोपामिनहरू क्रिएट गर्ने कामहरू चाहिँ गर्नुपर्छ होइन। त्यो भए चाहिँ मेन्टल हेल्थ चाहिँ अलिकति कम नै हुन्छ।
जस्तै झन् अब सहरी अर्बन एरियामा त यो बुझ्न सकिन्छ, यो मेन्टल हेल्थको बिरामी हो भनेर अलिकति त्यो स्टिगमा अलि लालछना लाउने, अलि सोसाइटीबाट भेदभाव हुने कम हुन्छ। तर जुन ग्रामीण भेगमा जस्तै पहाडी इलाकामा त्यो त बढी छ, यो त खुलेर कहाँ भन्दै भन्दैनन् ऊ त। यसलाई चाहिँ यो बढी काउन्सिलिङ गर्ने त्यो ऊ पनि मेकानिजम पनि छैन होइन।
हजुर,
यसलाई चाहिँ कसरी सुधार गर्नुपर्ने पर्छ र अवेरनेस कसरी फैलाउनुपर्छ भन्ने कुरा कसरी यसलाई चाहिँ मेन्टल हेल्थ?
जस्तो मेरो हाम्रो नगरपालिकाको म इक्जाम्पल लिन्छु, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा म चाहिँ अहिले काम गर्दैछु नि त।
हजुर
त्यहाँको स्वास्थ्य शाखा प्रमुख भइसकेपछि यो मेन्टल हेल्थको प्रब्लम धेरै आइरहेछ कि त्यहाँ सुइसाइड ह्याङ्गिङ केसहरू धेरै आएको छ।
हजुर।
अब मैले के सोचेँ भने अब यसो बुझेँ, स्टडी गर्दाखेरि के देखेँ भने मान्छेहरू त्यही अब भन्न डराउने, हिचकिचाउने, अब नजिकको स्वास्थ्य संस्थामा जान नजाने। अब त्यस्तो भएपछि अब हामीले के गर्दैछौँ भने अहिले एउटा मेन्टल हेल्थको कमिटी एउटा गठन गर्दैछौँ। त्यो कमिटीमा विभिन्न सरकारवालाहरू राखेर त्यसलाई चाहिँ एउटा ऐन नै बनाएर त्यसलाई पास गरेर अनि एउटा rapid response team for mental health भनेर चाहिँ हामीले त्यो गठन गर्दैछौँ। अनि एउटा र दुईवटा मान्छे चाहिँ 24/7 अभाइलेबल हुन्छ कि त्यो मान्छेलाई के भयो भने फोन गरिहाल्छ उसले, होइन? त्यो हामी त्यो गर्दैछौँ। अब दिक्तेलले चाहिँ त्यो गर्दैछ अब। अनि त्यस्तै त्यस्तै कुराहरू गर्नुपर्छ, अवेर नै गर्ने हो सर। मेन्टल हेल्थमा अवेरनेस बाहेक केही पनि छैन सल्युसन। अवेरनेस गर्ने, आफ्नो स्वास्थ्य संस्थाको मान्छेहरूलाई चाहिँ परिचालित गर्ने, मान्छे स्वास्थ्य संस्थाको दायरामा आउँदैनन् भने स्वास्थ्य संस्थाको कर्मचारीहरूलाई पठाउने हो कि के गर्ने हो कि त्यो चाहिँ गर्नुपर्छ। Otherwise mental health is a big hazard भन्छ कि अब आउने दिनमा।
जस्तै अहिले हजुर दिक्तेलमा पोस्टिङ हुनुहुन्छ, जस्तै रूपाकोट मजुवागढी गाउँपालिका भनौँ, त्यहाँको नगरपालिका, त्यहाँको प्रमुख अझ एज अ पब्लिक हेल्थ अफिसरको त्यहाँको तपाईँको मुख्य जिम्मेवारीहरू के के छन्?
हजुर हजुर हजुर, नगरपालिका। हजुर। As a public health officer त्यहाँ चाहिँ अब लट्स अफ जिम्मेवारी छ सर, होइन? अब धेरै अब तपाईँको डिजास्टर म्यानेजमेन्टमा हो कि अब डिजिज प्रिभेन्सनमा हुन्छ कि प्रोग्रामहरू इम्प्लिमेन्टेसनमा हुन्छ कि त्यसपछि विभिन्न मान्छेहरूलाई काउन्सिलिङ गर्ने हुन्छ कि, होइन, नगरपालिकाहरूलाई सहजीकरण गर्ने हुन्छ कि, होइन, विभिन्न ट्रेनिङहरूमा भाग लिने हुन्छ कि, जसरी at the end of the day public health outcome चाहिँ आउनु पऱ्यो।
हो।
अनि त्यो पब्लिक हेल्थ आउटकमसँग जोडिने डिरेक्ट इन्डिरेक्ट कामहरू सबै गर्नुपर्छ हामीले, मैले।
हजुर, जस्तै अहिले ल्यान्डस्लाइडहरू जाने, बाढी आउने पनि कुराहरू छ, यो कुराहरू पनि त्यो एज अ जनस्वास्थ्य अधिकृतसँग रिलेटेड हुन्छ, जनस्वास्थ्य यो कसरी?
हुन्छ हुन्छ हुन्छ। लोकल लेभलमा चाहिँ एउटा जनस्वास्थ्य अधिकृत अथवा स्वास्थ्य शाखा प्रमुख भनेको एउटा टिम हुन्छ, त्यो टिमको सदस्य सचिव हुन्छ, होइन? अब हाम्रो मेरो नेतृत्वमा अब त्यहाँ कसरी म्यानेजमेन्ट गर्ने हो, अब आरआरटी, मेन आरआरटी भन्ने हुन्छ कि ऱ्यापिड रेस्पोन्स टिमलाई नै हामीले परिचालन गर्नुपर्छ। अनि त्यो परिचालन गरिसकेपछि एउटा नम्बर हुन्छ, त्यो नम्बरहरू चाहिँ दिने, सबलाई नम्बर दिने, अनि त्यसपछि सर्च एन्ड रेस्क्यु गर्ने, अनि यी सबै कामहरू चाहिँ गर्छ लोकल लेभलले, गर्नु पनि पर्छ। तुरुन्तै पुगिहाल्ने हामीहरू त्यहाँ अलार्म बजाएर हिँडिहाल्नुपर्छ त्यस्तो केही भयो भने चाहिँ।
त्यस्तो अहिलेसम्म त्यस्तो केसेसहरू केही तपाईँको जो भेट्नु भएको छैन?
म गएदेखि त मैले फिल गरेको छैन, मलाई लाग्छ आउने दिनमा चाहिँ पक्कै पनि फिल हुन्छ त।
अब आउने दिनमा पक्कै पनि हजुरले त्यस्ता केसेसहरू भेट्नुहोला र केही समाधानहरू पनि गर्नुहोला, होइन?
हजुर
सो एज अ अब पब्लिक हेल्थ अफिसरमा अपोइन्ट हुनुभयो यति यङ एजमै, होइन? आफ्नो वर्क लाइफ र पर्सनल लाइफलाई कसरी ब्यालेन्स गरिराख्नु भएको छ? अब यहाँ हजुरको बसाइ काठमाडौँमा छ, अब हजुरको वर्क प्लेस चाहिँ दिक्तेल खोटाङमा छ, होइन?
हजुर,
कसरी ब्यालेन्स गरिराख्नु भएको छ?
ब्यालेन्स त गर्नै पऱ्यो सर, सरकारले काम गराएको छ, होइन?
हजुर।
अब ब्यालेन्स गर्नुपर्छ। तर पहिला सुरु सुरुमा गाह्रो हुन्थ्यो, अहिले चाहिँ एडजस्ट भइसकेको छु सर। त्यो काममा भएपछि त्यो काम घरको पनि आउँदैन त्यस्तो खासै, कहिलेकाहीँ फ्रेस हुन आइरहेको हुन्छु 2-3 महिनामा अथवा 1-2 महिनामा एकचोटि, त्यसले चाहिँ ब्यालेन्स हुन्छ।
अहिले जसो धेरै डाक्टरहरू, धेरै नर्सहरू यो यहाँ तयार, मतलब यहाँ पढेर बाहिर जाने विदेशी नै धेरै क्रम बढ्दो छ। जस्तै युवाहरूमै भनौँ, डाक्टरहरू पनि नभनौँ, धेरै युवाहरू ट्रेन्ड बढी छ, होइन? त्यसको लागि अब नेपालमै केही गर्नुपर्छ। नेपालमै तपाईँ नै एउटा इक्जाम्पल हुनुभयो, होइन? अब बाहिर जान्छु भनेर सोच बनाउनु आएको, लास्टमा तपाईँ एज अ हेल्थ अफिसर भएर चाहिँ यहाँ पोस्टिङ हुनुभयो। र यस्तो यो नेपालमा यो जुन यो ब्रेन ड्रेनको समस्या छ नि, यसलाई चाहिँ के तपाईँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? नेपालमै गर्न सकिन्छ, सकिँदैन, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, मान्छेको इन्डिभिजुअल चोइस पनि हो सर, कसैलाई बाहिर जाने इच्छा हुन्छ, होइन? अब उहाँहरूलाई चाहिँ अब रोक्न पनि सकिँदैन, हामीले त्यसरी लबी पनि गर्नु मिल्दैन। अब ब्रेन ड्रेनको समस्या त अब पोलिसी लेभलबाटै, गभर्मेन्ट लेभलबाट नै सबभन्दा पहिला सुधार्नुपर्छ। अब बाँकी आफ्नो पनि इन्डिभिजुअल कुरा हो, अब नेपालमै बस्छु, नेपालमा के गर्छु, होइन, नेपालमै आफ्नै देशमै के गर्छु भन्ने यति आँट छ, हुटुटी छ भने there are lots of options available के, मेहनत गर्नुपर्छ, भइहाल्छ नेपालमा बसेपछि।
जस्तै अब यो जुन हुन्छ नि एउटा मोटिभेसन टिप्स, एउटा तपाईँको एउटा लोकसेवा तयारी गरिरहेको, वर्षौँदेखि तयारी गरिरहेको हुन्छ, 3-4 वर्षदेखि लागिरहेको हुन्छ, बिचरा उसको त्यो नाम निस्किरहेको हुँदैन, उसको केही न सबै पुगिरहेको हुन्छ, तर काहीँ न काहीँ ऊ चुकिरहेको हुन्छ। अनि तर त्यही पनि ऊ गाइडेड कहिलेकाहीँ फ्रस्ट्रेसन फिल हुन्छ, स्ट्रेस हुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन एज अ अफिसर, एउटा तपाईँ त फार्मेसीमा पनि डाक्टर भइसक्नु भएको र as a public health officer, यो हाम्रो जुन यो लोकसेवा स्टुडेन्टहरू छन् नि, उहाँहरू पढ्दा पढ्दा कहिलेकाहीँ फ्रस्ट्रेटै हुन्छ नि मान्छे धेरै पढिसकेपछि, यसलाई कसरी च्यानलाइज गर्ने, यो त्यो एनर्जीलाई, पोजिटिभ एनर्जी कसरी आफूमा ल्याउने भन्ने कुरामा केही त्यस्तो सुझावहरू केही दिन चाहनुहुन्छ?
लोकसेवा भने कस्तो हुन्छ भने अब मान्छेले गरिरहेछन् मेहनत, हुँदैन हुँदैन, कहिलेकाहीँ लकले पनि फेभर गर्छ होइन। धेरै लक त भन्दिनँ म, लक त 20-25% लक पक्कै पनि हुन्छ, लकले फेभर गरेको हुँदैन। त्यो भन्दैमा अब त्यो लकलाई पनि गर्नु भएन, अब आफूले पढिराख्नुपर्छ कि मेहनत गरिराख्नुपर्छ, अरूलाई हेर्ने, आफ्नो सिनियरहरूलाई हेर्ने, आफ्नो साथीहरूलाई हेर्ने, उसले गर्न सक्छ मैले किन सक्दैन भन्ने एटिट्युड राख्यो भने त्यो भइहाल्छ, एक न एकचोटि हुन्छ।
जस्तै त्यो यो तयारी गर्ने क्रममै धेरै कुराहरू हेल्थसँग पनि रिलेटेड हुन्छ होइन, कसरी डिहाइड्रेटेड हाइड्रेटेड कसरी रहने होइन, त्यसलाई एक्सर्साइज के गर्ने, त्यो केही टिप्सहरू छ सर?
पर्सनली मैले त्यस्तो केही पनि सर गरिनँ होइन, मैले केही पनि गरिनँ, तर मैले के सजेसन गर्छु भने आफूलाई हाइड्रेटेड राख्ने होइन, अनि अलिक बाहिर यसो पढ्दा पढ्दा किताब हेर्दा हेर्दा दिमाग खराब हुन्छ, बाहिरतिर जाने, बाहिरतिर गएर पढ्ने बरु होइन, बाहिर रुखको छेउमा जाने, अलिक पहाड के अरे यो फिल्डहरूतिर जाने, घुम्ने, पानी पिउने, अब प्रोपर डाइटिङ गर्ने होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। इन्डाइरेक्ट डिरेक्ट चाहिँ पढिरहेको हुन्छ कता कता।
त्यही त, एउटा नेपाली समाजमा कस्तो छ भन्दाखेरि जो पनि आफै डक्टर भइदिने होइन, त्यसमा अब त्यो एन्टिबायोटिक्सको पनि बढी प्रयोग गर्ने गरिरहेको हुन्छ।
हजुर।
यो एन्टिबायोटिकको बढी प्रयोग भयो भने के कस्तो खालको साइड इफेक्ट्सहरू हुन्छ?
एन्टिमाइक्रोबियल रेजिस्टेन्स त अहिले देशव्यापी समस्या छ नि त एउटा। अस्ति भर्खर पनि मैले दिक्तेलमा एउटा हाम्रो सरको इन्जिनियर हुनुहुन्छ, उहाँको यसो रिपोर्ट हेर्दाखेरि चाहिँ धेरै एन्टिबायोटिकहरू रेजिस्टेन्स भएर रहेछ, एमोक्सिसिलिनदेखि लिएर एभ्रिथिङ होइन, रेजिस्टेन्स भइसकेको। मैले किन तपाईँको किन रेजिस्टेन्स भएको छ भनेर सोधेँ, उहाँले के भन्नुभयो भने पहिला खाएको थिएँ, बिचमा स्टप गरेको थिएँ मैले, त्यही कारणले भएको होला सर भन्नु उहाँले भन्नुभयो। अनि त्यसपछि मान्छे काम नगर्ने, खाने 5 जस्तो 5, 7, 14 दिनको डोज हुन्छ नि त एन्टिबायोटिक त दुई दिनमा ठिक भइहाल्छ मान्छे, अनि काम गऱ्यो मेरोमा भनेर अनि खान छोडिदिन्छन् कि।
एन्टिबायोटिकले कामै नगर्ने। 2 दिनमै।
ब्याक्टेरिया त भित्र छ त, ब्याक्टेरिया त मरेको छैन नि त, त्यसलाई पुरै मार्नु परेन, फ्लस आउट गर्नु परेन, अनि त्यो 2 दिनमा ठिक हुन्छ, अनि मान्छेले के गर्छन् छोडिदिन्छन्।
हो हो हो
अनि फेरि when you repeat that antibiotic again it won't work के, त्यो कामै गर्दैन क्या त्यो।
हो।
मान्छेलाई जनचेतना छैन होइन। सर्वप्रथम पहिला त एन्टिबायोटिक प्रेसक्राइब राम्रोसँग त्यो डक्टरको बिना लग्ने नै होइन क्या, त्यो डक्टर प्रेसक्राइब गर्नुहुन्छ अनि त्यसमा मात्रै हामीले लिने हो कि। अनि प्रोपर काउन्सिलिङमा प्रोपर एकदम सिन्सियर भएर केयरफुल भएर प्रयोग गर्नुपर्छ। यो एकदम ठुलो एउटा बर्निङ इस्यु छ क्या अहिले वर्ल्डमा, नेपालमा मात्रै होइन। त्यही भएर त्यसलाई चाहिँ विचारपूर्वक टाइमिङ मिलाएर कति दिनसम्म खानु भनेको छ, जे भनेको छ त्यस्तै गर्नुपर्छ, अदरवाइज मान्छेको डेथ हुने चान्सेस पनि धेरै हुन्छ यसले गर्दा।
पनि कस्तो छ भन्दा जुन हामीले यो कुखुराको मासु सेवन गर्छौँ नि, यसमा पनि बढी एन्टिबायोटिक प्रयोग गरेको कारणले गर्दाखेरि ह्युमनमा पनि त्यो रेजिस्टेन्स बढी भएको भन्ने कुरा पनि बजारमा एउटा छ नि नेगेटिभ, त्यो के हो सर?
हजुर त्यो ठिकै हो सर, स्टडी त्यो ठिक हो।
त्यो स्टेरोइडहरू बढी प्रयोग भएको हुने के हो?
स्टेरोइडहरू बढी युज हुने, एन्टिबायोटिक युज हुने, त्यसले गर्दा इम्युन हुन्छ अफकोर्स, त्यो ठिकै कुरा हो सर, त्यो मिथ होइन, ठिक हो त्यो।
त्यो ह्युमन बडीले पनि त्यो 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 सेवन गर्दाखेरि त्यो रेजिस्टेन्ट भइसक्यो।
हो हो
अब त्यसको अब जस्तै यो एन्टिबायोटिकले नै काम नगर्ने हुँदाखेरि चाहिँ अब के गर्नु पर्ला त? त्यो हाई डोजको गर्नुपर्छ कि?
अल्टरनेटिभ एन्टिबायोटिक युज गर्ने। एमोक्सिसिलिनले काम गर्दैन भने अर्को कार्बापिनमहरू अथवा पेनिसिलिन टाइप अफ ड्रगहरू अल्टरनेटिभ लिने हुन्छ। धेरै अल्टरनेटिभ पनि हुन्न फेरि, त्यही भएर विचार गर्नुपर्छ।
त्यही त।
यसको सिम्पल एन्सर हो अल्टरनेटिभ युज गर्ने।
अब जस्तै हजुर अब जनस्वास्थ्य अधिकृतको रूपमा एज अ दिक्तेलमा अहिले पोस्टिङ हुनुभएको छ है, त्यसको हजुरले यसमा अब आगामी 3 महिनाको लागि अथवा आउने दिनहरूको लागि कस्तो कार्ययोजनाहरू तयार गर्नुभएको छ, केही रणनीतिक योजनाहरू बनाउनु भएको छ, जो जुन स्वास्थ्यसँग रिलेटेड केही बनाउनु भएको छ हजुरले त्यस्तो केही?
हजुर, नगरपालिकामा सर्वप्रथम त हामीले सबभन्दा पहिला बजेटको सुनिश्चितता हेर्नुपर्छ। हामीसँग बजेट सधैँ कम हुन्छ कि, नगरपालिकामा मात्रै होइन देशमा पनि। तर बजेटलाई चाहिँ कसरी युटिलाइज गर्ने, कहाँ युटिलाइज गर्ने भनेर त्यो नै स्किल हो जस्तो लाग्छ। केही सीमित बजेटमा अब हामीले अब अहिले मैले प्लानिङ गरेको चाहिँ मेन्टल हेल्थलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ, मेन्टल हेल्थमै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई धेरै जस्तो हाम्रो स्पेसली दिक्तेलमा खोटाङमा। अर्को चाहिँ नन कम्युनिकेबल डिजिजमा काम गर्नुपर्छ जस्तो लाग्छ। विभिन्न मैले अब एनसिडिज अथवा टोब्याको लागि चाहिँ अब अस्ति हामीले कार्यक्रम पनि गरेका थियौँ, एउटा नयाँ कन्सेप्ट नै भन्छु म होइन, जुन चाहिँ त्यहाँ एउटा ठुलो होर्डिङ बोर्ड थियो कि, ठुलो डिजिटल होर्डिङ बोर्ड थियो, त्यहाँ गएर हामीले चाहिँ एनसिडीको सुर्तीजन्य पदार्थको एउटा भिडियो प्ले गरेका थियौँ कि। अब मेरो अब निजी सल्लाहकार पनि हुनुहुन्छ शिवेन्द्र सिंह भन्ने, उहाँ पनि एकदम मलाई हेल्प गर्नुहुन्छ, उहाँ पनि पब्लिक हेल्थ हो, उहाँले धेरै हेल्प गर्नुभएको छ।
अनि उहाँ यस्तो यस्तो कन्सेप्टहरू उहाँले लिएर आउनुहुन्छ, अनि म चाहिँ कार्यान्वयन गरिदिन्छु कि। अनि त्यसपछि लिएर हामी दुइटा मिलेर एकदम राम्रो गर्दैछौँ।
ए हजुर।
अब अस्ति भर्खर हामीले फेरि दिक्तेलमा सुर्तीजन्य पदार्थहरू अथवा उस चाहिँ हरेक स्कुल स्कुलको नजिक नजिकै चाहिँ ब्यान गरिदिउँ, नो टोब्याको, स्कुल नजिकै अन्डर 18लाई चाहिँ नदिने भनेर निर्णय गरेका थियौँ।
उम्, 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 उम्,
अब आउने दिनहरूमा चाहिँ अब सिगरेट स्मोकिङ अथवा ऊ गर्दाखेरि पनि अस्पतालको नजिकै छ भने हामीले 500 रुपियाँ फाइन लगाइदिने भन्ने कुराहरू ल्याउन लागेको छौँ, त पक्कै ल्याउँछौँ पनि।
उम्, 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 हजुर।
अनि त्यसपछि बाँकी अब मेन्टल हेल्थ धेरै इस्यु भएको हुँदाखेरि मेन्टल हेल्थको कमिटी बनाएर एउटा स्थानीय ऐन हुन्छ कि के हुन्छ हामीले त्यो विचार गर्दैछौँ।
उम्, उम्,
जसरी पनि मेन्टल हेल्थलाई चाहिँ हामी सुधार्ने प्रयासमा छौँ।
उम्,
अब मेरो नवीनतम प्रयास भनेको मैले चाहिँ अब विशेष गरी दिक्तेलमा फोकस गर्ने भनेको रिसर्चलाई, एभिडेन्सलाई नै फोकस गर्ने भनेर म त्यहाँ गएको छु।
उम्, उम्, हो, हो,
डेटा चाहियो नि त, डेटा हेरेर एक्ट गर्ने हो नि त। त्यो डेटामा चाहिँ विशेष गरेर काम गर्ने मैले चाहिँ सोचेको छु, प्रतिबद्धता पनि गरेको छु।
उम्, उम्, उम्।
अब त्यही नै हो सर, आउने दिनहरूमा मैले प्लान गरेको।
जस्तै एनसिडी र मेन्टल हेल्थको समस्यालाई चाहिँ कसरी समाधान गर्ने केही सोच्नु भएको छ?
अब एनसिडिज र मेन्टल हेल्थ यसलाई चाहिँ मेनली अवेरनेस गर्ने हो, पब्लिकलाई चाहिँ अवेर गराउने हो होइन।
उम्,
घचघचाइराख्नुपर्छ, सेन्सिटाइज गरिराख्नुपर्छ कि एकचोटि भन्दाखेरि हुँदैन, बारम्बार कार्यक्रमहरू सञ्चालन गर्ने, राम्रो वेमा चाहिँ काउन्सिल गर्ने होइन।
उम्, उम्, उम्,
अनि त्यसपछि लिएर उहाँहरूलाई विभिन्न स्क्रिनिङ क्याम्प्सहरूमा इन्भल्भ गराउने होइन।
उम्, उम्,
अनि त्यसपछि काउन्सिलिङ पार्ट चाहिँ स्ट्रङ गर्ने। हाम्रो पब्लिक हेल्थ भनेकै त प्रिभेन्टिभ एप्रोच हो नि त।
उम्, अँ,
हामीले विदाउट मेडिकेसन चाहिँ यो कुराहरू चाहिँ हामीले गर्नुपर्छ कि प्रिभेन्टिभ वेमा चाहिँ, प्रोमोटिभ वेमा चाहिँ काउन्सिल गर्ने, अवेर गर्ने, त्यही हो हामीले गर्ने भनेको त्यही हो।
उम्, उम्। एनसिडीले मेन्टल हेल्थ ल्याउने जोखिम कतिको रहन्छ?
एनसिडी भयो भने मेन्टल हेल्थ भइहाल्छ नि होइन।
उम्,
जस्तो इक्जाम्पल एनसिडिज अब मानव क्यान्सरै भयो, क्यान्सर भयो भने त अनि मान्छेलाई मेन्टल हेल्थ प्रब्लम हुँदैन होइन।
उम्, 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 अँ, हो, उम्, उम्,
क्यान्सर भयो, डायबिटिज भयो, हाइपरटेन्सन भयो, दीर्घ रोगी छ, एक त औषधिको बर्डन हुन्छ, त्यसमा म बाँच्छु कि नै भन्ने डर हुन्छ होइन। अनि त्यसले चाहिँ मेन्टल हेल्थ डाइरेक्टली रिलेटेड भयो, त्यसरी रिलेटेड हुन्छ।
उम्। जस्तै अब लास्टमा अब यो लोकसेवा तयारी गरिरहेका युवाहरू भनौँ अथवा यतै पब्लिक हेल्थतिरै लागिराख्नुभएका साथीहरूलाई अलि मोटिभेटेड कसरी रहने, एउटा कन्टिन्युटी कसरी दिने यसलाई होइन, त्यो केही टिप्सहरू, केही सल्लाह र यसको एन्सर राइटिङ टिप्सहरू हुन्छ होइन। अब लोकसेवामा कसै कसैले त के गर्छन् भन्दाखेरि कापी भरेर मात्रै पनि नम्बर आउँछ भनेर कापी मात्रै भर्छन्, तर त्यसको तथ्य होला होइन, डाटामा आधारित एन्सरहरू होला, त्यो कसरी लेख्ने, एउटा मोडल एन्सर कसरी तयार गर्ने, कसरी अध्ययन गर्ने होइन, त्यो के टिप्सहरू हजुरले जाँदा जाँदा केही दिन चाहनुहुन्छ?
हजुर, हस्। मोटिभेट हुनलाई त सबभन्दा पहिला मैले पर्सनली अप्नाएको भने आफ्नो फ्रेन्ड सर्कल, आफ्नो चाहिँ सिनियरहरूलाई हेर्ने हो।
उम्,
तिनीहरूले गर्न सक्छन् भने म चाहिँ किन सक्दैन भन्ने एउटा त्यो एटिट्युड चाहिँ बनाउनुपर्छ।
उम्,
अनि अर्को रिगार्डिङ एन्सर राइटिङहरूदेखि लिएर हाम्रो पब्लिक हेल्थमा चाहिँ दुईवटा पेपर हुन्छ, first paper, second paper.
उम्,
First पेपरमा चाहिँ कसैले भन्छ 90 क्रस गर्नुपर्छ, कसैले भन्छ 95 क्रस गर्नुपर्छ, कसैले 85 क्रस गर्नुपर्छ भन्ने हुन्छ होइन।
उम्, उम्, उम्,
त्यो डिपेन्ड्स के, अब क्वेसनको सिभियरिटी अथवा कम्प्लेक्सिटी के छ त्यो हेर्नुपर्छ होइन।
उम्,
क्वेसन गाह्रो छ भने त कसरी ल्याउने 90 क्रस होइन।
उम्,
त्यही भएर मेरो विशेष के छ भने सेकेन्ड पेपर चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ कि।
उम्,
सेकेन्ड पेपर स्ट्रङ बनाउनलाई त लेख्ने अभ्यास गर्नुपर्छ कि, घरमा लेख्ने अभ्यास गर्नुपर्छ।
उम्, उम्, उम्,
इक्जाममा यो क्वेसन आयो भने यसरी लेख्छु भनेर पहिल्यै प्रिपेयर भएर जानुपर्छ होइन। अनि सानो सानो कुराहरू ध्यान दिने होइन। अब एन्सर राइटिङ बुलेटमा गर्ने हो, प्याराग्राफमा सकभर एन्सर चाहिँ एभोइड गर्ने, पिक्चराइज डायग्रामेटिक एन्सर बनाउनुपर्छ होइन।
उम्, उम्,
त्यसपछि चेक गर्ने मान्छे इभ्यालुएटर चाहिँ अलिकति मक्ख पर्ने किसिमको लेख्नुपर्छ कि एन्सरहरू।
उम्, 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 उम्,
स्टार्टिङ बिगिनिङमै रिसर्चका एभिडेन्सका कुराहरू राख्नुपर्छ होइन।
उम्, उम्, उम्,
अनि कन्क्लुजन राम्रोसँग अप्टिमिस्टिक वेमा भएर दिनुपर्छ होइन।
उम्,
कहिले पनि पेसिमिस्टिक भएर कहिले पनि एन्सर लेख्नु हुँदैन होइन।
उम्,
अनि सर्ट पिरियड अफ टाइम, सबभन्दा पहिला त टाइम म्यानेजमेन्ट पनि धेरै इम्पोर्टेन्ट छ कि।
उम्,
हामी के लाग्छ भने पढिराख्दाखेरि यति त गरिहाल्छु नि इक्जाममा भनेर हुन्छ होइन, त्यसो हुँदैन। इक्जाममा त यति प्रेसर हुन्छ, यति प्रेसर हुन्छ, सोच्ने टाइम त हुँदैन एक मिनट पनि।
हजुर।
त्यति बेला टाइम म्यानेजमेन्ट गर्नु त अभ्यासले गर्ने हो नि त।
उम्,
घरमा टाइम म्यानेजमेन्ट सिक्ने, फास्ट राइटिङ सिक्नुपर्छ होइन, फास्ट एन्ड फ्युरियस होइन, आफूले जानेको बुझेको प्लस मागेको कुरा पनि लेख्नुपर्छ इक्जाममा होइन।
उम्, उम्,
त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। बाँकी अब लोकसेवा आयोग सबैले सक्छन्, नसक्ने कोही पनि हुँदैन।
उम्,
पढ्न थाल्यो भने सक्छन्, तर त्यति सजिलो पनि छैन फेरि।
उम्,
एक्युमुलेटेड एप्रोच हो, एउटा क्युमुलेटिभ एप्रोच हो होइन। आज भएको छैन, भोलि भएको छैन, पर्सि त अफकोर्स पनि हुन्छ, नहुने भन्ने छँदै छैन।
उम्,
यदि भएको छैन भने either is being very careless अथवा केही न केही छुटिरहेछ उसले, त्यो चाहिँ हो सर।
उम्, उम्, छुटिरहेको छ। एउटा क्वेसन मलाई अहिले एउटा याद आयो, कतिपय मैले देखाएको छु, यो रिसेन्ट एक दुई वर्ष पनि देखाएको छु, एउटा सिफ्टिङ पनि भइराख्नु भएको छ। जस्तै तपाईँ जस्तै जुन यो हाम्रो प्रशासनिक सेवातिर पनि यो जनस्वास्थ्य अधिकृतहरू प्रशासन सेवातिर पनि आइराख्नु भएको छ कि दुई तिनवटा इक्जाम्पल मैले आफैले पनि देखाएको छु होइन।
हजुर।
हजुरलाई चाहिँ यो विचार कसरी आयो प्रशासनमा नभएर चाहिँ जनस्वास्थ्यतिर जानुपर्छ भन्ने?
यस्तो भयो सर, म पनि त फार्मेसी पढेको, पब्लिक हेल्थमा आइदिएँ होइन, पब्लिक हेल्थ जनस्वास्थ्य अधिकृत 6 वर्ष मैले फार्मेसी पढेँ, तर फार्मेसीमा गइनँ।
पढेँ। हो।
जनस्वास्थ्य 2 वर्ष पढेकोले मैले यहाँ आएको छु। त्यस्तै गरेर मान्छेको यसो मैले नि मेरो पनि भाइहरू साथीहरू गएछन् प्रशासनमा, परराष्ट्रमा छन्।
हो।
यसो बुझ्दाखेरि के देखिन्छ भने मान्छे चाहिँ धेरै जस्तो अहिले मान्छे अहिले स्टुडेन्टहरू चाहिँ धेरै धेरै पावर ओरिएन्टेड भएको छन् कि यो पावरफुल छ, administration is very powerful than public health भनेर जब मान्छेले सोध्छ नि, त्यो पावर पछाडि भागिरहेछ कि होइन, पावर धेरै हुन्छ भन्ने सेन्सले हो।
हो, एक्ज्याक्टली।
तर त्यो नराम्रो पनि होइन, that's good होइन। अब भोलिका दिनमा म पनि अब अहिले त म जनस्वास्थ्य अधिकृत छु, 9th level मैले दिउँला, के थाहा म प्रशासनतिर आउँछु कि भन्ने त्यो एउटा इन्डिभिजुअल डिसिजन डाइनामिक पनि हो र म राम्रो पनि हो।
प्रशासनमै अब एउटा डाइनामिक्स पनि
भर्सटाइल देखिन्छ नि त मान्छे एउटै पाथमा हिँडिरहेछ भने ट्याक्क पाथ चेन्ज गर्दाखेरि नयाँ पनि सिक्न पनि पाउँछ, नयाँ कुरा थाहा पाउनु पनि पाउँछ, भर्सटाइल पनि हुन्छ।
हो हो
पोजिटिभली लिने भने यो कुरा भेरी पोजिटिभ हो, नेगेटिभली हामी नेगेटिभतिर जानु हुँदैन, सबभर पोजिटिभ नै हिँड्नुपर्छ।
हो, पोजिटिभ हुनुपर्छ।
ठिकै हो, राम्रै हो, पावरफुल छ धेरै, स्वास्थ्य पनि कम छैन नि त।
हो।
फेरि स्वास्थ्य भनेको त ओभरअल हेल्थ हेर्ने हो नि त, हेल्थभन्दा ठुलो के छ त होइन।
हेल्थ के छैन।
यहाँ पनि पोजिटिभ हेर्ने हो भने त्यहाँ पनि पोजिटिभ नै छ, तर मान्छेको इन्डिभिजुअल चोइस हो, त्यसमा अब इन्ट्रेस्टको कुरा हो, त्यसमा हामीले चाहिँ अब्जेक्ट गर्नु पनि मिल्दैन सर।
सोच पनि हो, आफ्नो इन्ट्रेस्टको कुराहरू पनि। जहाँ जाँदै आम नेपालीहरूलाई हाम्रो के आफू स्वस्थ रहन केही तिन चारवटा टिप्सहरू दिन चाहनुहुन्छ भने सरले केही आम नेपालीहरूको लागि।
स्वस्थ हुनलाई सबभन्दा आम नेपालीहरूलाई सबभन्दा पहिला त नम्बर 1 एक्सर्साइज गर्नुपर्छ होइन, हेल्दी रहनुपर्छ। जुन फर्म अफ एक्सर्साइज गरे पनि भयो, चाहे गेम खेल्ने हुन्छ कि जिम गर्ने हुन्छ कि होइन। अनि डायट पनि राम्रो गर्नु पऱ्यो। अघि मैले भनिसकेको छु क्यालोरी काउन्ट गरेर खान सिक्नुपर्छ होइन। क्यालोरी काउन्ट गर्न पोसिबल साध्य छैन भने एकचोटि क्यालोरी काउन्ट गर्ने, अनि पछि थाहा हुन्छ नि त यति भाँडामा यति अटाउँछ भनेर, त्यसरी गर्ने होइन।
हो हो हो।
अनि फ्रुट्स भेजिटेबल होइन, त्यहाँतिर फोकस धेरै गर्नुपर्छ होइन। अनि त्यसपछि लिएर राम्रो थिङ्किङ चाहिँ एक्सर्साइज आउँछ कि जब शरीरमा डोपामिन रिलिज हुन्छ, जब पसिना निस्किन्छ त पोजिटिभ थट्सहरू आउँछ क्या आफै होइन, त्योतिर जाने, नेगेटिभिटीतिर खासै जानु पनि हुँदैन होइन।
पोजिटिभ थिङ्किङहरू बढ्छ।
अनि त्यसपछि लिएर एक्सर्साइज गर्ने, खाना खाने, राम्रो डाइटिङ गर्ने, आफ्नो काममा वर्कहलिक हुने होइन। अनि त्यसपछि लिएर ब्याक बाइटिङहरू त्यस्ता कुराहरूले चाहिँ दिमाग खराब नगर्ने, आफ्नो चिलमा बस्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, thank
Thank you sir, thank you मेरो अपर्च्युनिटी होइन, हजुरलाई पनि धेरै thank you, thank you sir.
you. हस्, thank you sir.